फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लोकसेवा आयोगका अध्यक्षज्यू, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षज्यू, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर धामको उपकुलपतिज्यू, मधेस विश्वविद्यालय उपकुलपतिज्यू, मधेस कृषि विश्वविद्यालय उपकुलपतिज्यू, प्रदेश जनलोकपाल आयोगका अध्यक्षज्यू, नगरपालिका प्रमुखज्यूहरू, वीरगञ्ज उपमहानगरपालिका उपप्रमुखज्यूहरू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यूहरू, गाउँपालिकाको अध्यक्षज्यूहरू, महानगरपालिका उपप्रमुखज्यूहरू, नगरपालिका उपप्रमुखज्यूहरू, प्रदेश सरकारका सचिवज्यूहरू, दलित विकास समितिका उपाध्यक्षज्यू, धनुषा जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, प्रदेश स्थित नेपाली सेना प्रमुखज्यू, प्रदेश स्थित नेपाली प्रहरी प्रमुखज्यू, प्रदेश स्थित सशस्त्र प्रहरी बल प्रमुखज्यू, प्रादेशिक तहको सुरक्षा निकायका प्रमुखज्यूहरू, गाउँपालिका उपाध्यक्षज्यूहरू, विभिन्न दलका प्रादेशिक अध्यक्षज्यूहरू, जिल्ला स्थित सरकारी कार्यालय तथा सुरक्षा निकायबाट पाल्नुभएका गण तथा जिल्ला प्रमुखज्यूहरू वा प्रतिनिधिज्यूहरू, जिल्ला स्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, प्रदेश सभाका सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई धार्मिक सांस्कृतिक पर्यटनको केन्द्र जनकनन्दिनी जानकीजीको जन्मभूमि पवित्र स्थल प्रदेश सभाको परिसरमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि बलिदानी दिएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक नमन तथा घाइतेहरूको स्वास्थ्य लाभ एवं उज्जवल भविष्यको कामना गर्दै यस मधेश प्रदेश सभाको सातौं वार्षिक उत्सव कार्यक्रमको सफलतापूर्वक सुसम्पन्नताको शुभकामना व्यक्त गर्दछु। वीर मधेसी शहीदहरूको सङ्घर्ष र बलिदानीबाट सङ्घीयताको स्थापना भयो, जसको फलस्वरूप हामी मधेश प्रदेश सभाको परिसरमा उपस्थित भई वार्षिक उत्सव मनाउने अवसर पाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली स्थापना भएसँगै 7 प्रदेशको संरचना अनुसार प्रदेश सभाको गठन भए बमोजिम मधेश प्रदेश सभाको स्थापना 2074 माघ 21 गते सम्झना स्वरूप हामी उत्सवको रूपमा मनाउँदै आएका छौँ। आजको दिन मधेश प्रदेश सभाको पहिलो बैठक पनि बसेको थियो। आजको दिन हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, हाम्रो लागि ठुलो उत्सव हो र यसले हामीमा ऊर्जा प्रदान गर्ने साथै हामी बिचमा सम्बन्ध बलियो बनाउने, समन्वय र सहकार्यको वातावरण बनाउने, अझै बढी हामीलाई सशक्त बनाउने प्रेरित पनि गरिरहेको छ। साथै हामीमा जिम्मेवारीको पनि बोध गरिरहेको छ। हालसम्म मधेश प्रदेश सभाले धेरै कानुनहरू निर्माण गर्यो, तर ती कानुनहरू कार्यान्वयनको अवस्था के कस्तो छ, कार्यान्वयन भइरहेको छ कि छैन, जनअपेक्षा आवश्यकता अनुरूपको कानुनहरू निर्माण भइरहेको छ कि छैन, बनेका कानुनहरूको जाँचबुझ र मूल्याङ्कन तथा उत्तरविधायकी परीक्षणको अभ्यास गर्नु पनि त्यति नै आवश्यक देखिन्छ। हामी सबै मिली मधेश प्रदेश सभालाई अझ बढी प्रभावकारी, रचनात्मक र मर्यादित बनाउँदै लैजानु प्रतिबद्ध हुनुपर्छ। अन्तमा कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई धन्यवाद दिँदै र सरस्वती पूजाको पनि शुभकामना दिँदै म यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।